लाइब्रेरी स्थापना गर्नु मेरो हिजोको आवश्यकता थियो, किनभने म आफै स्पाइनल कर्ड इन्जुरी भइसके पछाडि मैले आफूलाई त्यो नैराश्यपूर्ण जीवनबाट बाहिर निकाल्नको लागि पठन संस्कृतिको विकास गरेँ। किनभने मलाई त्यतिखेर जुन मेरो त्यो एउटा पेनबाट, जुन एउटा चाहिँ अवस्थाबाट म गुज्रिरहेको थिएँ, त्यहाँबाट बाहिर निक्लिनको लागि मलाई मोटिभेसनको खाँचो थियो, एउटा ऊर्जाको खाँचो थियो। त्यो ऊर्जा मलाई पुस्तकले प्रदान गरिरहेको थियो र पुस्तक पढ्दै जाँदाखेरि मलाई एक दिन नेपोलियन हिलको किताब पढ्न मन लाग्यो। मैले त्यो पाउँदैन भनेपछि लाइब्रेरी किन नखोल्ने, यत्रो चाहिँ लगभग दमकमा 1-1.5 लाख 2 लाख पपुलेसन, त्यतिखेर भुटानी शरणार्थीहरू पनि यहीँ हुनुहुन्थ्यो, गरेर 1-1.5 लाख 2 लाखको पपुलेसन यहाँ हुँदै गर्दा एउटा सार्वजनिक पुस्तकालय छैन। त्यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा लज्जाबोधको कुरा हो भन्ने कुरा मैले महसुस गर्दै सार्वजनिक पुस्तकालयको आवश्यकताको महसुस गर्दै हाम्रो टिमले एउटा लाइब्रेरी खडा गर्ने सोच बनायो। र यहाँसम्म आइपुग्दाखेरि मलाई अहिले पनि फिल भएको कुरा के हो भने मलाई त्यतिखेर त्यस्तो मोटिभेसन र त्यस्तै खालको ऊर्जा दिने पुस्तकहरूको आवश्यकता थियो। त्यस्तै पुस्तकहरू पढेँ, जीवन अगाडि बढिरह्यो, राम्रैसँग बढिरह्यो। तर अहिलेको समयमा आइपुग्दाखेरि देश आर्थिक रूपले धराशय हुँदै गर्दा हामी सम्पूर्ण व्यक्तिहरू धराशय भएको छौँ। र यो कतिपय कुरामा हेर्ने हो भने हाम्रा नेताहरू, कार्यकर्ताहरू, हामी जनताहरूमा पनि एउटा चेतनाको लेभलको अभावको कारणले पनि हो कि भन्ने कुरा कता कता मलाई महसुस हुन्छ। किनभने म आफै पनि विक्षिप्त भएँ आर्थिक रूपले। अब मैले केही समय अगाडिदेखि, त्यति साह्रो भएको छैन, तर केही समय अगाडिदेखि मैले अब फाइनेन्स रिलेटेड बुकहरू पनि पढ्नुपर्छ भन्ने सोचेँ, जतिखेर मैले 1.5 करोड गुमाइसकेको थिएँ, होइन? अब मैले त्यति गुमाउनुभन्दा अगाडि अहिले मैले जति कुरा बुझेको छु, पैसा व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा मैले त्यतिखेर बुझेको थिएँ भने I will be living luxurious life today. म अझै राम्रो तमाम चाहिँ मेरो जीवन बाँचिरहेको हुने थिएँ नि त। तर मैले ती किताबहरू पढ्ने अवसर पाएँ जुन चाहिँ विश्वमै बेस्ट सेलिङ बुकहरू छ फाइनेन्स रिलेटेड। ती किताबहरू पढिसके पछाडि मैले चाहिँ पैसालाई कसरी व्यवस्थापन गर्ने, लगानी भनेको के हो, होइन, र देशमा आर्थिक अवस्थाहरू विश्वभरि नै कसरी बुझिरहेका हुन्छन् भन्ने कुराहरू अध्ययन गर्न पाए पछाडि मैले अब फेरि म एक दुई वर्षमा आफूलाई रिकभर गर्छु भन्ने कुरामा यहाँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्छु, होइन? अब यो भन्दै गर्दा के हो भन्दाखेरि आज हामी त्यो फेजमा छौँ र हामीलाई सबै कुरा हामीसँग चाहिँ हामी सबै कुराबाट सम्पन्न भएर अगाडि बढ्नको लागि अर्थले ठुलो भूमिका निर्वाह गर्ने कुरा हामी सबैलाई थाहा छ। र त्यसको लागि पनि हामीले चाहिँ पढ्ने आवश्यकता छ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ र यो यहाँहरूले पनि महसुस गर्नुभएकै होला, गर्नुभएको छैन भने गर्न आवश्यक छ भन्ने कुरामा म प्रेरित गर्न चाहन्छु। र आज यो लाइब्रेरीको तेस्रो महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि यहाँहरू सम्पूर्णले यो लाइब्रेरीको अभियानलाई, यो डिपिएल अभियानलाई, डाइनामिक पब्लिक लाइब्रेरीको अभियानलाई एउटा आफ्नो एउटा सबैको एउटा साझा एउटा मुद्दाको रूपमा बनाएर, एउटा अभियानको रूपमा बनाएर अगाडि बढ्दै गर्दाखेरि मेरो छाती त्यसै पनि गर्वले गौरवान्वित भएर ढक्कले फुल्छ भन्ने कुरामा कुनै दोमन रहेन। र यो सफल बनाउनको लागि यो साँच्चै भन्यो भने एउटा मौरीले उत्पादन गरेको मह हामी खान्छौँ, साँच्चीकै स्वादिष्ट हुन्छ, साँच्चीकै गुणस्तरीय हुन्छ, साँच्चीकै पौष्टिक हुन्छ। तर त्यो उत्पादन गर्नको लागि ती मौरीहरूले, मौरी कर्मीहरूले साँच्चीकै ठुलो मेहनत गरेका हुन्छन्। धेरै टाढा टाढाबाट चाहिँ त्यो रसहरू लिएर आएर त्यहाँ कलेक्सन गरेका हुन्छन् र हामीले त्यो हार्भेस्ट गरेर त्यो हामीले लिएर खान पाउँछौँ। त्यसरी नै आज लाइब्रेरी यसरी विभिन्न ठाउँमा आफ्नो शाखाहरू विस्तार गरेर काम गर्दै गर्दाखेरि यहाँ सम्पूर्ण लाइब्रेरी कर्मीहरूको ठुलो हात छ। जसरी मौरीको कर्मीहरूले चाहिँ टाढा टाढाबाट चाहिँ रस लिएर आएर चाहिँ हामीलाई मह, त्यो स्वादिष्ट मह चखाउनुहुन्छ, त्यसरी नै यो लाइब्रेरी अभियान, पठन संस्कृति र यो हाम्रो सुसंस्कार सहितको एउटा सकारात्मक सोच विकास गर्नको लागि डिपिएलका कर्मीहरू, डिपिएलका डिपिएलियन मेम्बर्सहरूले चाहिँ ठुलो योगदान पुर्याउनु भएको छ। एकमुष्ट रूपमा म यहाँहरूप्रति हृदयदेखि सम्मान गर्न चाहन्छु। मेरो बोर्डका साथीहरू, जसका कारणले गर्दा मेरो बोर्ड छ र म यहाँ अस्तित्व छ, म यहाँ उभिन पाएको छु, मेरो बोर्डप्रति म श्रद्धाले शिर निभाउँछु। र अध्यक्षज्यू यहाँ आज हुनुहुन्छ, उहाँले एक वर्ष साँच्चीकै सफलतापूर्वक आफ्नो कुशल नेतृत्व भूमिका निर्वाह गरिसक्नु भएको छ। यहाँले त्यो भूमिका निर्वाह गर्नुभयो, त्यो योगदानको साँच्चै कदर गर्नुपर्छ। यहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यहाँको त्यो योगदानलाई, यहाँको त्यो डेडिकेसनलाई म साँच्चीकै सम्मान गर्न चाहन्छु। र यो तेस्रो महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि पनि हामीलाई विभिन्न तह तबकामा रहनुभएका व्यक्तिहरूको सहयोग छ। विभिन्न ठाउँमा विभिन्न समस्याहरू आउँछन्। सबभन्दा एउटा चुनौती विनोद भाइ होइन, अस्तिको दिन उहाँ शारीरिक रूपले अस्वस्थ हुनुभयो, तर पनि उहाँको एक्टिभली पार्टिसिपेसन आज छ। मैले यो एक्जाम्पल दिँदै गर्दा हाम्रो युथ्सहरू, हाम्रो चाहिँ लाइब्रेरीमा रहेका सम्पूर्ण साथीहरूको त्यत्तिकै डेडिकेसन छ। त्यो एउटा ऊर्जा हो, त्यो एउटा विभिन्न शाखामा रहनुभएका, विभिन्न च्याप्टरमा रहनुभएका हाम्रा लाइब्रेरियन मित्रहरूले जुन एउटा योगदान पुर्याउनु भएको छ, विभिन्न हामी नजिकका शाखाहरू र धेरै टाढाका शाखाहरू म देखिरहेको छु। बुटवल म देखिरहेको छु, चाहिँ अर्घाखाँची म देखिरहेको छु, पोखरा, गण्डकी, म विभिन्न ठाउँ पाल्पा, गुल्मीदेखिका साथीहरू आउनुभएको छ। यहाँको त्यो जुन एउटा सम्मान हो बिपिएल प्रतिको, त्यो सम्मानप्रति म र मेरो बोर्ड र सम्पूर्ण लाइब्रेरी परिवार नतमस्तक हुँदै शिरले चाहिँ शिर निहुर्याउँछौँ, तपाईँहरूप्रति सम्मानका साथ शिर निहुर्याउँछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आज यस सम्मानित सभामा उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्णप्रति एकमुष्ट फेरि धन्यवाद दिँदै म मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।